छिपेको बालक। मेन भ्यू पोइन्ट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ रहेको छ। Happy new year. सबैजना खाँदै हुनुहुन्छ। मिनी इलाम पनि भनेर यसलाई भन्न सकिन्छ है। हेलो गाइज, हामी चाहिँ नुवाकोटको घ्याङ्स्वारा पिकनिक जाँदैछौँ। Hello guys, hello hello hello, happy new year, welcome to my vlog. आज हामी चाहिँ 2081 सालको पिकनिक, फर्स्ट पिकनिक चाहिँ घ्याङ्स्वारा जाँदैछौँ। तपाईँहरू पनि जानु मन छ भने चाहिँ अर्को ठाउँमा कमेन्ट गर्नु होला। अनि लानेको हामी कहाँ आइपुग्यौँ भन्नु त दाइ?
हामी ठ्याक्कै घ्याङ्स्वाराको डाँडामा छौँ।
घ्याङ्स्वाराको डाँडा फाइनल्ली आइसक्यो। यो डाँडा भन्ने चाहिँ यस्तो रहेछ।
लभ बाइटमा जाने भन्थ्यो अशोक भाइ।
उहाँ लभ बाइट चाहिँ माथि रहेको रहेछ। तपाईँहरूलाई पनि लभ बाइट मनपर्छ भने चाहिँ माथि जानु। ल।
मैं तो थक गई हिँड्दै हिँड्दै, चलते चलते।
हेलो। यहाँ हेर्नु है गाइज, यहाँ सबभन्दा ठुल्ठुलो बच्चाहरू खेल्यो। बच्चाहरू त यहाँ ठुल्ठुलो छिपेको बालक जस्तो छ है अहिले। ल ल ल ल ल, मचिनु। खेल्न जानेले हल्लाउनै पर्दैन नि।
आफै मचिने अनि।
समझ रहे हो? समझ रहे हो आप?
आज चाहिँ हामी घ्याङ्स्वारामा आइपुग्यौँ। फाइनली आज न्यु इयर मनाउन।
म त जान्नु।
तेरो त सबै कपाल आउँछ। आमामा।
अब यो वैशाख महिनाभरि काम गऱ्यो भने।
घ्याङ्स्वाराको main view point चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, त्यहाँ रहेको छ। टावर हाउस पनि छ। अब यो घ्याङ हो कि मन्दिर हो चाहिँ मलाई पनि थाहा भएन। Let's go guys, हेरौँ है त। मन्दिर यस्तो छ। गाइज, हामी चाहिँ ब्याक टु तल पिकनिक स्पटमा, माथि हामी चाहिँ मन्दिर गएर फर्किसकेको छ। यहाँ चाहिँ काफलको बोटहरू देख्न सक्नुहुन्छ। यहाँ काफल चाहिँ फलेको रहेछ, तर काफलको बोट चाहिँ टन्नै रहेछ। हेलो गाइज, हामी चाहिँ घ्याङ्स्वारामा छौँ। यो घ्याङ्स्वारा भनेको नुवाकोट जिल्लाको फेमस पिकनिक स्पट। आज चाहिँ न्यु इयर 2081 सालको यहाँहरूलाई गाइज, हामी चाहिँ ब्याक टु पिकनिक spot, हाम्रो डेस्टिनेसनमा।
ह्याप्पी
यहाँ माइली मिश्र हामीलाई चाहिँ छोडेर कता भागे। हेलो।
हेलो गाइज भनिदेऊ न।
हेलो गाइज, हेलो आमाई, ह्याप्पी न्यु इयर। नयाँ वर्षको शुभकामना हजुरलाई, नयाँ वर्षको शुभकामना आमै। कहाँ माथि नै लाग्नु भएको तपाईँहरू?
हजुर।
ल बिस्तारै जानु है। ल ह्याप्पी न्यु इयर।
यति आइटम होइन अब।
हेलो गाइज, आज हाम्रो चाहिँ यो ड्राई पिकनिक हो। यसमा चाहिँ हाम्रो खानेकुरा सबै रेडी भइसकेको छ, देख्न सक्नुहुनेछ। सबैजना खाँदै हुनुहुन्छ। गाइज, यहाँ चाहिँ हाम्रो पिकनिक सुरु भइसकेको छ।
खतरा नाच हुन्छ बाजे।
तेरे डॉगी को मुझ पे भौंकने का नहीं, तेरा पीछा करूं तो रोकने का नहीं, खाली पीली खाली पीली रोकने का नहीं, तेरा पीछा करूं तो टोकने का नहीं।
पापा कि परी चाहिँ होइन। फेरि गरौँ त, फेरि हेरौँ त एकचोटि। Bye bye Ghangswara, see you next year. Happy New Year. आज चाहिँ हाम्रो यो घ्याङ्स्वाराको ट्रिप आजलाई यति नै छ।
हामी चाहिँ रिटर्न हुँदैछौँ आफ्नो घर। See you guys next video. अहिलेको लागि चाहिँ यति नै। अनि लास्टमा के भन्न चाहन्छु भने यो घ्याङ्स्वारा चाहिँ एकदमै रमाइलो ठाउँमा छ। अहिले चाहिँ चिया खेती पनि सुरु भएको रहेछ। यसले गर्दाखेरि चाहिँ यो घ्याङ्स्वाराको एकदमै महत्त्व पनि बढिरहेको छ होइन। यसले गर्दा चाहिँ अलि आगामी दिनहरूमा पनि पर्यटक आउने चान्सेस चाहिँ एकदमै म्याक्सिमम् देखिन्छ। आगामी 3-4 वर्ष पछाडि चाहिँ यहाँको चिया पनि अलि ठुलो भएको कारणले गर्दा चाहिँ यहाँ चाहिँ एकदमै हरियाली, मिनी इलाम पनि भनेर यसलाई भन्न सकिन्छ है guys. See you next video guys. मेरो च्यानल चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। डियर लाइफ पनि छ, सागर भ्लग पनि छ। म त्यसमा चाहिँ यो भिडियो अपलोड गर्नेछु। Hope you enjoy my video.